5K पुरेन तँलाई म खतरा गिफ्ट दिन्छु। के के गर्छु मलाई मात्रै थाहा छ भन्दैछ केटाहरूले पनि, त्यही भएर 5K पुर्याइदिइहालौँ दाजुभाइहरू, ताकत छ तपाईँहरूले चाह्यो भने भोलि बिहान उठ्दा 5K। मैले चाहिँ यो किन्न लगाएको छु यहीँ, यो नि हल्का राम्रै रहेछ होइन, हल्का यो चाहिँ भिआइपी जस्तो लागेको, किनकि यो छालाको बेल हो नि त। भोलि यसो लाएर जाँदाखेरि ओहो बेहुला भन्दा नि हेर्सम्म आएछ भनोस् न। कमेन्ट भरिदिनु पुरै, आज ह्याङ गरिदिनु मोबाइल मेरो, केही पनि फरक पर्दैन। युट्युबमा आउँछ कि अङ्कल? अब युट्युबमा, युट्युबमा आउँछ, यो देशभरि फैलिन्छ अब
है,
अन्तर्राष्ट्रियमा जान्छ अब यो। पत्रकार हो म अब। अस्ति किनेको थियो, हल्का पालिस सालिस लगाएर चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ। कौलो सौलो सब रेडी गरिसकेको छ। अब जस्ट हामीले यहाँनिर खाल्टो खन्नु पर्ने हुन्छ। खाल्टो खनिसकेपछि केरा खम्बासम्म लात्रा सात्रा गाडेर जस्ट हामीले यहाँनिर गेट बनाइदिनु पर्ने हुन्छ होइन। रबिनाको पनि हल्का लप्पर हान्नु मैले हल्ला सुनेको छ, तर त्यो के हो मलाई त्यो कुरा क्लियर भएको छैन अहिलेसम्म है। So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै आरामै छु। आज ब्लग सुरु भएछ हाम्रो बेघरदेखिबाट। पछाडि देख्न सक्छ पुरै बेको कार्यक्रमहरू चलिरहेको छ। हल्का त्यहाँनिर जग्गा सग्गा बनाउनु भइरहेको छ। अनि जस्ट अहिले चाहिँ हामीले गेट हालिदिनु लागिरहेको छु। अनि झिल्दार म भएर गेट हाल्नु लागिरहेको छु। हाई गरिदिनु त यसो लडिक छ, त्यही नै हो। अब जस्ट हामीले यहाँ गेटहरू हालिदिनु पर्ने हुन्छ। झिल्दा गेट हालिदिने होइन त, अब हाल्नु होइन त। टक्कै केराको खम्बा चाहिँ अब यहाँ र त्यहाँ गाडिदिनु पर्ने हुन्छ दुइटा। अब त्यो गेट जग्गा सके चाहिँ के अरे त्यहाँ रेडी भइसकेको छ, देख्न सक्छ त्यहाँ खतरा देखिरहेको छैन। भोलि जस्ट अब हामी झन् जानुपर्ने हुन्छ, पर्सि चाहिँ पार्टी छ। अनि त्यही नै हो। रबिनाको पनि हल्का लप्पर हान्नु मैले हल्ला सुनेको छ, तर त्यो के हो मलाई त्यो कुरा क्लियर भएको छैन अहिलेसम्म है। आइसकेको छ लप्पर हान्नु। त्यही हो दाजुभाइहरू, यहाँ हल्का कार्यक्रमहरू भइरहेको होइन, अनि त्यही नै हो। टक्क देख्न सक्ने। ठिक छ बुवा, के ला तपाईँले कानमा? एकछिन पछि यहाँनिर पूजाहरू गर्न सुरु हुन्छ। अब जस्ट हामीले यहाँनिर खाल्टो खन्नु पर्ने हुन्छ। खाल्टो खनिसकेपछि केरा खम्बासम्म लात्रा सात्रा गाडेर जस्ट हामीले यहाँनिर गेट बनाइदिनु पर्ने हुन्छ होइन।
पुग्छ त यसले?
अब अर्को एक खन्को यहाँ माथि बिचमा।
ल ल ल, यो पनि थिचिदिउँ नि।
माथिबाट हुन्छ। यहाँ अहिले गरिदिउँ न।
ल भेनाजु यहाँबाट गरौँ ल। तरकारी बनाउन लागिरहेको छ भने पूजामा दिनु पऱ्यो नि सेलपुरी, अचार, रोटी, तरकारी। त्यही भएर भिनाजु र म भएर जस्ट यहाँ तरकारी बनाउन लागिरहेको छ होइन। यहाँ देख्न सक्छ कौली सौली सब रेडी गरिसकेको छ। यतापट्टि चाहिँ भिनाजुले अब आलु फ्राई हान्नु भइरहेछ। हाम्रो भेनाजु फेरि डेन्जर कुकम्यान हो होइन। हल्का भेनाजुले सहयोग गरिदिइरहेको छौँ। अब दुईजना भएर हामीले बनाउनु पर्ने हुन्छ। अब भोलिको लागि चाहिँ अर्कै मान्छे आउँछ उताबाट नै, अनि त्यो भोलिको लागि टेन्सन भएन। आजको लागि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ काम गर्नुको लागि होइन। फेरि दुःख छ धेरै। आज बिहानदेखिबाट दौडाइ दौडाइ हामी अझ हिँड्न बाँकी नै छ। कौलीहरू चाहिँ यहाँ पकाएर सकिसकेको छ। हल्का मैले चलाउनु थालिरहेको छु है, देख्न सक्छ नि। अलिकति टाइम लाग्छ अब यसलाई पाक्नको लागि होइन। ओ my God, बास्ना डेन्जर आएको छ यार। हल्का गाह्रै छ पकाउन होइन। अब यति गरिसकेपछि यसलाई छोडिदिनुपर्छ एकछिन। अब चलाइसकेपछि होइन, टक्क यो माथि राख्छु।
ए यस्तो भयो।
सो ल जस्तो अहिले चाहिँ हामीले खाजा खान लागिरहेको छौँ होइन। टक्क भेनाजु पनि खान लाउनु भइरहेको छ। यतापट्टि हाम्रो तरकारी पाक्दैछ। अनि त्यहाँतिर मान्छेहरू देख्न सक्छ भर्खर पूजा गर्नु लागि सुरुसार हुँदैछ। व्रत बस्ने मान्छेहरू पनि अब एकछिन बस्नुपर्ने हुन्छ। चिया सिया खाइसकेपछि दिनभरिसम्म केही पनि खान मिल्दैन, केरा स्याउ सुन्तला यति मात्रै हो। बेलुका एकैचोटि खानुपर्ने हुन्छ। र अहिले जस्ट हामीले के खास खाइरहेको छौँ चना सना यसो होइन। अब यो खाइसकेपछि फेरि काम गर्नुपर्ने हुन्छ। कामै काम छ दिनभरि, घरतिरकै ब्लग हुन्छ आज।
तरकारी त्यही शर्करा गरी तयार हजुरलाई टक्र्याउँछु म यमदण्ड छुटोस् मलाई शर्करा स्नानं समर्पयामि। सूर्यादि नवग्रह देवताभ्ये नमः। नारिकेलादि फलं समर्पयामि। नमः। शुभगन्ध पुष्पाक्षरं ओम प्रभाय नमः। ल त्यहाँ अब फेरि अर्को पैसामा कुश आसनं ओम वायव्य सत्याय नमः। जलं समर्पयामि सत्याय नमः। अर्घ्यं समर्पयामि सत्याय नमः। पञ्चामृतं समर्पयामि सत्याय नमः। शुभगन्ध पुष्पाक्षरं ओम सत्याय नमः। राखिदिनु नानी।
होइन, जुत्ता सिलाउने ठाउँमा आइसकेको छौँ। अङ्कलले टक्क नै अब पलिस सलिस गरिदिनुहुन्छ होइन। देख्न सक्छ नि, भोलिको लागि हल्का मैले जुत्ता तयारी गर्नु पऱ्यो नि, अस्ति किनेको थियो।
हल्का पालिस सालिस लगाएर चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ। अनि यतापट्टि देख्न सक्छ भेनाजुको जुत्ता हो यो चाहिँ। अब यो नि मैले के टक्क बनाउनु पर्ने हुन्छ, भेनाजु भोलि यही ल्याएर जानुहुन्छ है।
500को बेल्ट होइन, 650को बेल्ट खाला।
त्यही नि हो, अङ्कलले जुत्ता सुत्ता टक्क होइन, होइन त अङ्कल? त्यही त अङ्कल।
पुरा होइन, भिडियो बनाएर हाल्ने।
युट्युबमा आउँछ कि अङ्कल? अब युट्युबमा, युट्युबमा आउँछ। यो देशभरि फैलिन्छ अब।
है।
देशमा र अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रियमा जान्छ अब यो। पत्रकार हो म अङ्कल।
ठिक।
तपाईँको इन्टरभ्यू लिन्छु अहिले मैले। त्यही त। ए यो त एकछिनमा हुँदो रहेछ त भेनाजु। यो छुँदाखेरि जाएन होला नि त्यो होइन?
त्यो त यो त लगा कहाँ त्यो पाँच लगा।
ए यति मात्रै गर्ने होइन त?
कहाँ त्यति गर्छ, त्यति
अर्को नै बाँकी छ अझ।
ए अनि यो उयो अलिकति दिइरह नि हेर्नु त।
के भन्छ छिटो?
अँ यो नि सिलाइदिनु ल। भोलि यसो लाएर जाँदाखेरि ओहो बेहुला भन्दा नि हेर्सम्म आएछ भनोस् न।
यो टाँका चाहिँ अलिक ठुलो हुन्छ है।
टाका
त्यो त सिलाएको हुन्छ त्यो मेसिनमा हालेर अनि।
मेसिनमा यसले सिलाउनु पर्छ है।
ल जे भयो नि अलि चिटिक्क देखोस् न, त्यति मात्रै फरक हो। ल अब अङ्कलले टक्क हुन्छ हेर्नु न, पालिस गरेपछि चाहिँ हल्का डिफ्रेन्ट देख्ने। अहिले कस्तो थियो अहिले हेर्नु न, नयाँ किने जस्तो भयो, पुरानो जुत्ता नि नयाँ बनाइदिने रहेछ अङ्कलले। ल त्यही नै हो नि, यहाँबाट सिलाउँछौँ टक्क घरतिर जान्छु। अनि मैले यसो बेल सेल हेरेको होइन, हल्का बेलको खाँचो थियो। अनि यो देख्न सक्छ, यो हेरेको सुतरीको पुरै टाइट गरेर जाने हो क्या बाँधेर, माथिबाट सर्टले छोपिहाल्छ हो।
सुतरी बेल्ट। भइहाल्छ नि होइन?
यो बेल देख्न सक्छ, मैले चाहिँ यो किन्न लगाएको छु यहीँ। यो नि हल्का राम्रै रहेछ होइन, हल्का यो चाहिँ भिआइपी जस्तो लागेको, किनकि यो छालाको बेल हो नि त। म यो किन्छु अब होइन, अनि किनिसकेपछि जस्ट हामी घरतिर जानुपर्ने हुन्छ।
यो चाहिँ लेदर, त्यो चाहिँ छाला होला।
यो लेदर त्यो छाला, त्यही दुइटैले छालाको त हो नि। त्यही हो नि, हल्का काम छ, कामसाम गरेपछि जानुपर्ने हुन्छ। अनि के अरे भोलि चाहिँ हामी बिहानै 5 बजीतिर निक्लिनु पर्ने हुन्छ। भेनाजु नि बिहानै निक्लिनुहुन्छ, म पनि बिहानै निक्लिन्छु। हेरौँ के कस्तो हुन्छ भोलि मामाको बिहेमा रमाइलो होइन। जस्ट अहिले चाहिँ म घरमा आइसकेको छु होइन। भोलि चाहिँ हाम्रो जयन्ती छ, मामाको बिहेको भोलि हाम्रो जयन्ती छ, पर्सि पार्टी छ। अब भिडियोहरू खतरनाक खतरनाक भिडियो आइरहन्छ। च्यानल सब्सक्राइब गर्नु भयो भने च्यानल सब्सक्राइब गर्नु, 2K चाँडै नै पुऱ्याइहाल्नुपर्छ दाजुभाइहरू। 5Kमा म सेलिब्रेसन हान्न खोजिरहेको छु, केटाहरूले त्यही भन्दैछ 5K पुरानो तँलाई म खतरा गिफ्ट दिन्छु, के के गर्छु मलाई मात्रै थाहा छ भन्दैछ केटाहरूले पनि। त्यही भएर 5K पुऱ्याइदिइहालौँ दाजुभाइहरू, ताकत छ तपाईँहरूले चाह्यो भने भोलि बिहान उठ्दा 5K पुगिसक्छ, गफ दिएन, साँच्ची नै हो। ल यति नै हो, तपाईँहरूको हातमा चाहिँ केही गर्ने गरिदिइहाल्नु। सब्सक्राइब कमेन्ट समेन्ट होइन, कमेन्ट भरिदिनु पुरै, आज ह्याङ गरिदिनु मोबाइल मेरो, केही पनि फरक पर्दैन। ल यति हो दाजुभाइहरू, thanks for watching, बिदा हुन चाहन्छु। Love you all, Jay Nepal, bye.